2 वर्षको हुँदा 36 किलो थिइन्, जन्मिँदा चाहिँ 2.5 किलो जन्मेको थिइन्। अनि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ अब यो वंशाणुगत हुनसक्छ, अन्य समस्या होइन, एकचोटि इन्डिया लैजानु भन्नुभएको थियो वंशाणुगत टेस्टको लागि। बढ्न त अब जन्मिँदा 2.5 किलो जन्मे, त्यसपछि एक महिनामा 4 किलो भइसकेको थिइन्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ एकैसाथ हेर्दै हुनुहुन्छ अनलाइन मिडियामा। तपाईँलाई अलिकति फरक कुराहरू देखाउन गइरहेका छौँ हामी। अलिकति धेरै टाढा छौँ हामी, काठमाडौँबाट धेरै टाढा यो हेटौडामा छौँ यति बेला।
हेटौडाको हटिया।
हामी देखिसक्नुभयो होला, एकदम यति सानो उमेरमा 2 वर्ष यहाँले भन्नुभएको थियो। म पहिला स्वागत गर्छु, सबै कुरा उहाँहरूलाई सोध्नेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
एकदम यो हामी पनि एउटा टिकटकबाट भनौँ न, यो एकदा देखेर यहाँसम्म पुग्यौँ होइन। कति वर्षको हुनुभयो नानी चाहिँ? नानी है?
हजुर नानी अहिले भदौ 5 गतेबाट 2 वर्षकी भइन्।
2 वर्षकी।
हजुर।
अनि यो यति हामीले देखाइरहेका छौँ होइन, अलिकति मान्छेलाई अचम्म पनि लाग्छ, कतिपय कुराहरू अलि अनौठो पनि के, त्यो भएको कारणले गर्दाखेरि कति केजी होइन, यत्रो ठुलै देखिरहेको छौँ सबै त्यो सबै अनुहारका प्रकार सबै ठुला रहेछन्।
हजुर हजुर एकदम। अहिले नानी 2 वर्षको हुँदा 36 किलो थिइन्, जन्मिँदा चाहिँ 2.5 किलो जन्मेको थिइन्। त्यसपछि बढ्दै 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 6 महिनासम्म चाहिँ 3 किलोको दरले बढिन्। अनि त्यसपछि अन्न खुवाउनु थालेपछि चाहिँ 2 किलोको दरले बढ्दै गइन्। अनि 15 महिना भएपछि 1 किलोको दरले, अनि अहिले चाहिँ बढ्नलाई रोकेको छ। रोकेको भन्नाले थोरै मात्रामा चाहिँ बढ्या, जे होस् बढ्न चाहिँ बढ्या, पहिलाको तुलनामा एकदम कमै रूपमा बढ्या अहिले चाहिँ।
अहिले यस्तो चाहिँ कसरी हुँदो रहेछ? तपाईँहरूले चेकअप गराउने अथवा देखाउने हर कुराहरू गर्नुभयो डक्टरहरूलाई?
हजुर देखाएको कान्तिमा लगेको, कति 7-8 महिना 5 महिना हुँदाखेरि लगेको थियौँ। अनि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ अब यो वंशाणुगत हुनसक्छ, अन्य समस्या होइन, एकचोटि इन्डिया लैजानु भन्नुभएको थियो वंशाणुगत टेस्टको लागि। अनि हामीले चाहिँ अब वंशाणुमा अब कोही पनि छैन भनेर अहिले काहीँ पनि नलैकन राखेको छौँ। यस्तो बढ्दै बढ्दै गइरहेको नानी चाहिँ खानेहरू खेल्ने सुटिसा पिसाब सबै राम्रै छ अहिलेसम्म।
स्वास्थ्यमा के छ? कोही बिरामी हुने होइन, योले केही असर गर्ने केही छ?
छैन त्यस्तो छैन।
खानाहरू खाने एकदम
अब गर्न त अब गाह्रो छ उसलाई, अब स्याहा स्याहा हुन्छ, मोटो पनि होला सायद।
राति सुत्ने बेलामा धेरै।
त्यस्तो कोही कोहीको एउटा चाहिँ आवाज आउँछ, त्यो चाहिँ अब त्यो गाह्रो घाँटीको समस्याले हो कि अब के हो त्यो चाहिँ।
योभन्दा पहिला जस्तो वंशानुगत गुण भन्नाले पहिले पनि त्यस्तो तपाईँहरू कोही बुवा मध्ये कोही यो त्यस्तो थियो कि यस्तो मोटोहरू?
अलि खाने हजुर छैनन्, कोही छैन, यता घरपट्टि नि माइतपट्टि नि कोही पनि छैनन्।
घरपट्टि माथिपट्टि कोही पनि हुनुहुन्न।
हजुर एक्कासी यस्तो भयो, अचम्ममा छौँ भने हामी सबजना।
यसरी एक्कासी यस्तो भयो होइन, तपाईँहरूलाई पनि सबैजना है?
खाना कस्तो खानुहुन्छ, कति जति खानुहुन्छ उहाँले खाना?
खाना त एकदमै हामी अहिले यहाँ सब यतिजना जतिजना छौँ त्यति हाम्रो सबैजनाको पायो भने सबै खाइदिन्छ।
पहिला
हजुरको र नानुको नाम एकचोटि भनिदिनु न।
नाम भन्नु न।
मेरो नाम सुस्मिता सापकोटा दुलाल भनौँ न, अनि नानीको चाहिँ मेलिसा दुलाल।
अनि बोल्छिन् नानी?
नानीले नाच्छ पनि होइन?
अँ नाच्छु।
नाचे
मेलिसा जस्ती राम्री संसारमा कोही छैन भनेर
ल नाच्न
भनेपछि मजा नाचे।
नानु आउँछ?
पर्यो नानीले।
नानु हाई
नाच्देउरीलाई
मेलिसा जस्ती
नाच्ने?
उठेर नाच ल।
राम्री।
आँखमा गीतमा नाच्छ है।
नाच्ने?
मोबाइलमा गाना लगाइदेऊ न।
नाचौँ है?
ल नाच्देऊ त,
नै
ननाच्ने?
ए गीत लगाइदिनु नाच्यो।
पार
पारिदिनु त ल, अनि गीत
पारे
पाटा गिलास
बजायो भने नाच्छ।
पानी माया छु पारे।
उसको मोबाइल भन्दा हाल्ने
यहाँ दिनु त पानी।
मोबाइलमा गीत लगाइदियो नाच्यो,
बिस्कुट खाने? बिस्कुट
त्यो खानालाई ल खाऊ
पानीमा चोर्दै खाँदै हजुर चाहिँ
खाना चाहिँ यति मैले खाइसकेँ, अब यो मलाई
खाऊ अनि नाच्ने हस्, हुन्छ
नाच्ने है?
अघाइसकेपछि त्यो चाहिँ
हुन्छ।
यहाँ चाहिँ हामी अहिले तपाईँ चाहिँ माइतीमा हुनुहुन्छ?
भन्दिनँ कि मलाई टन्न भयो भन्न ठान्दिनँ।
हजुर म माइतीमा अहिले तिज मान्न भनेर आएको, यतै छु अहिले।
हजुर। यो हिपडुल गराउन गाह्रो हुन्छ होला है अब तपाईँ हिँड्दाखेरि एक्लै त
गाह्रो नि अब धेरै गाह्रो छ।
ए
गाह्रो हुन्छ होला, तिनजनै चाहियो।
तिनजना हुन्छ त।
अँ नुहाउन पर्दा अब नुहाउँदाखेरि 3जना चाहिन्छ, अब
अहिले त आफै उठेर हिँड्ने हो नि।
हजुर।
सुताउने बेला पनि 2जना चाहिन्छ, उचाल्न सकिँदैन आफू एक्लैले।
उठाउनु पाइँदैन, अब बोक्नु पाइँदैन क्या,
घर परिवारमा को को हुनुहुन्छ यहाँ?
घर परिवारमा हामी 6जना छौँ, सासू ससुरा, देवर हुनुहुन्छ, उसको बाबा, म अनि नन्द हुनुहुन्छ, नानी।
हजुर। बाबा के भन्नुहुन्छ, कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ नेपालमा?
अँ हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, अहिले घरमै हुनुहुन्छ।
यहीँ हुनुहुन्छ।
अनि सानोतिनो यस्तो काममा लाग्नु भएको।
काममा भन्दा
खाना चाहिँ के खाइराख्ने हो? जतिखेर पनि खाइराख्ने, जति दिए पनि खाइराख्ने हो?
खाइराख्ने हो, चाहिरहन्छ, खाइराख्ने
जति दिन
गाह्रो हुन्छ अनि ठ्यास ठ्यास गर्छ।
बिस्कुट मात्रै खाने हो कि अरू पनि खाने?
होइन, अरू नि खाने।
खान्छे, जाउलो खान्छे, दाल भात खान्छे।
विशेष त हामी टिकटक हेरेका थियौँ, यहाँले बनाइदिनु भयो होला सायद है।
हजुर बनाएको।
यस त्योबाट धेरै मान्छेहरूले खोजी कार्य गरे, त्यही कारणले हामी पनि खोजी कार्य गऱ्यौँ होइन।
हजुर
कस्तो यो के हुन्छ भने अलिकति अनौठा कुराहरू जस्तो अचम्म लाग्ने कुराहरू पनि हुँदो रहेछ नि कहिलेकाहीँ। अब हुन त अलिकति दुःखको कुरा पनि हो यहाँहरूलाई होइन?
हो नि, हजुर
त्यो भएको कारणले गर्दाखेरि अब यस्तो हुँदाखेरि तपाईँलाई चाहिँ अब एक खालको दुःख अरूको त्यस्तो नहुँदा आफूलाई चाहिँ गाह्रो हुने महसुस हुन्छ होला कस यहाँलाई होइन?
हुन्छ नि गाह्रो। अब
तिज मनाउन आएकी छोरी अब कहीँ जानु ओर्नु छैन, यसरी हेरेर बस्नु परेको है। उचालेर यसो जाउँ अब लैजाउँ भन्न सकिँदैन।
आफै हिँड्न सक्नुहुन्न?
हिँड्छ, हिँड्न त
हिँड्न त अब अलिअलि बाहिरभित्र गर्छु, बसिहाल्छ।
बाहिरभित्र चाहिँ गर्छ, एकदमै गल्दछ।
कसरत गराउने यताउता केही गराउनु भएको छ त्यस्तो केही
छैन अहिलेसम्म?
के डाक्टरले केही यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् केही भन्नुभएको छ?
डाक्टरले त्यस्तो केही भनेको छैन, त्यति मात्र भन्यो। त्यसपछि हामी आएर बस्यो अनि कहीँ देखाउने भन्ने त्यसपछि गरेनौँ।
होइन, वंशाणुगत गुण भन्नुभयो तपाईँले, त्यो भन्दै गर्दा तपाईँ त खासै मोटी पनि हुनुहुन्न, अनि तपाईँको हस्बेन्ड पनि फोटोमा देखेअनुसार मोटो हुनुहुन्न है।
हजुर,
त्यो हिसाबले वंशाणुगत गुण त नहुनुपर्ने एक
छैनन् कोही पनि।
छैन
किसिमले। र उहाँलाई एक्सर्साइज गराउँदा यताउति खानाहरू कम दिँदा केही हुन्थ्यो कि घट्ने सम्भावना त्यस्तो केही?
हजुरकै मम्मी हुनुहुन्छ कि हुनुहुन्न?
मेरो मम्मी हुनुहुन्छ।
बिरामी छ नि भित्रभित्र।
बिरामी हुनुहुन्छ अहिले अब।
उहाँ पनि खासै मोटो हुनुहुन्न?
ए, सबैजना मोटो चाहिँ नभएको, यो एक्कासी यस्तो हुँदाखेरि चाहिँ अलिकति
बढ्ने क्रम चाहिँ कहिलेबाट सुरु भयो, कति वर्षदेखि बढ्ने क्रम सुरु भयो?
बढ्न त अब जन्मिँदा 2.5 किलो जन्मे, त्यसपछि एक महिनामा 4 किलो भइसकेको थिएँ।
एक महिनामा 4 केजी बढ्नुभयो। जन्मिँदा चाहिँ साधारणै जन्मिएको होइन?
2.5 किलो जन्मे
एक महिनापछि बढ्न सुरु गर्नुभयो अनि लगातार रूपमा बढ्दै जानुभयो। त्यति बेला चेकअप गर्नुभयो त्यस्तो केही?
4 महिना 4-5 महिना त्यस्तै माघतिर लग्यौँ हामीले, भदौमा ऊ जन्मी, अनि यो कान्ति लग्यौँ। अनि कान्तिमा अब केही पनि समस्या छैन भन्नुभयो। थाइरोइडहरू चेक गराएको केही पनि छैन, हजुर।
नर्मल छ भनिदिनु भयो।
बढ्ने क्रम चाहिँ अहिले रोकिएको हो कि यस्तै छ?
अहिले हल्का रोकिएको छ।
अहिले
अहिले अब
योभन्दा बढी पनि भएको थियो अथवा
बढी त भएन,
बढी चाहिँ भएको घटबढ छैन।
छैन, बढी छैन,
अहिले चाहिँ कन्ट्रोलमा हो? दबाई खुवाउनु भएको हो कि त्यस्तो?
छैन दबाई। अहिले अब हिँड्ने भएर पनि होला सायद अलिक बढ्न रोकिएको।
अलिकति यहाँ इन्डियाको कुरा गर्नुभयो, चेकअप गराउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि केही भन्नुभयो?
हजुर, चेकअप गराउनु त एकदम अब मन लाग्छ। अब अवस्था नि अलिकति त्यस्तै छ, आर्थिक अवस्था कमजोर छ, त्यही कारणले नि हो लानै सकेन।
आर्थिक अवस्था चाहिँ कस्तो छ?
नत्र त लानलाई आफ्नो बच्चा यस्तो यस्तो राखिरहनु त कसलाई मन होला र, आफूलाई नै अरूको बच्चा सरै होस् भन्ने त लाग्छ नि त। अनि त्यही अब सबैले अब सहयोगमा केही सहयोग भइदियो भने चाहिँ अब उपचार हुन्थ्यो कि नानीको।
अनि यहाँको एउटा मात्रै बच्चा होइन?
हजुर, नानी पहिलो।
पहिलो पहिलो बच्चा। अलिकति यस्तो हुँदाखेरि अब धेरै कुराहरू गाह्रो नै हुन्छ सबैलाई।
एकचोटि उठाउँ न नानुलाई, उठाउन सकिन्छ?
एकचोटि उठाउन सकिन्छ। पक्कै पनि हामीले निरन्तर रूपमा कुराकानी गरिरहेका छौँ। अलिकति दुःखदायक कुरा पनि छ परिवारका लागि हामीले भनिरहेका छौँ। कतिपयलाई अनौठो अलिकति होइन अचम्म टाइपको पनि लाग्न सक्छ। हामी यो भिडियो बनाउनेको उद्देश्य यो होइन कि एउटा रमाइलोको लागि उहाँहरूको परिवारलाई केही सहयोग होस्। यद्यपि अहिले त भगवान रूपी हाम्रा दर्शकहरू हुनुहुन्छ, केही सहयोग गर्न सक्नुहुन्छ भन्ने किसिमले हामी कुराकानी गरिरहेका छौँ। र यहाँ उहाँको आमा हुनुहुन्छ होइन, उहाँले दुःख व्यक्त पनि गरिराख्नु भएको छ। के भन्नुहुन्छ घर परिवारका मान्छेहरू छरछिमेकले यस्तो भइरहँदाखेरि कसैले यस्तो उस्तो भन्नेहरू वचन लाउनेहरू केही त भएको छैन यस्तो यहाँलाई?
अब कोही कोहीले चाहिँ वचन लाउँछन्, तर त्यस्तो नराम्रो हिसाबले वचन लगाएको छैन। मोटो छ बिचरा, के भएको होला, राम्रो ठाउँमा उपचार गर्न लगेदेखि बच्चालाई ठिक हुन्थ्यो होला, किन यति ढिलो गरेर राखेको भनेर भन्नुहुन्छ।
के चलन हुन्छ भने अब सबैको ठाउँतिर नहोला, कतिपय ठाउँमा अलिकति यस्तो यसको यस्तो यसको उस्तो भनेर कहिलेकाहीँ वचन लाग्ने कुराहरू
अलिक खल्लो लाग्छ त्यस्तो सुन्दाखेरि चाहिँ। सायद म मेरो ठ्याक्कै अगाडि आएको चाहिँ भनेको छैन, बाहिर बाहिर भन्ने होला होइन।
हजुर।
एक दुईजना चाहिँ सुनाउनु भएको थियो, त्यस्तो चाहिँ कस्तो दुःख लाग्ने त्यस्तो भन्दाखेरि चाहिँ।
अहिले गाउँघरतिरको कुराहरू त्यस्तै हो, अब आफूलाई पर्दाखेरि सबैलाई नै पर्छ त्यो होइन। अब कुरा काट्नेहरू त धेरै नै हुन्छन् होइन,
हजुर, धेरै हुन्छ कुरा काट्नेहरू त। ल
अब के सोच्नु भएको छ हस्पिटलतिर लानेहरू कुराहरू, त्यही अब आर्थिक समस्या भन्नुभयो यहाँले होइन।
खाने हो। हजुर
अब जे होस् आर्थिकहरू यताउति सहयोग भयो भने यहाँ चाहिँ लानुहुन्छ बाहिर उपचारमा।
हजुर, त्यही अब सहयोगमै अब सहयोग भयो भने यसो थपथप गरेर लान चाहिँ एकदम मन लागेको छ।
अब अहिले त पछिल्लो समय गाउँपालिकाहरू पनि छन्, गाउँपालिकाहरू खुलेका छन् बजारमा होइन, सङ्घ संस्थाहरू पनि छन्।
हजुर,
केही सोध्ने यताउति अलिकति सहयोगको केही स्वास्थ्य चौकीहरूमा कुराकानी केही गर्नुभयो?
हाम्रोमै गाउँपालिकामा गर्छु गर्छु भन्ने नेताहरूले पनि गर्छु, आज एक दिन आउँछन् अनि यो नानीलाई त मैले गर्नुपर्छ है भनेर भन्नुहुन्छ, अनि अर्कोचोटि फेरि आउनुहुन्छ, फेरि त्यही कुरा गर्नुहुन्छ, तर पुरै मात्र भयो, काम गर्नु भएन। 2 वर्ष बित्यो त्यस्तै, काम चाहिँ गर्नु भएन।
आउनुहुन्छ आउनुहुन्छ भन्नुहुन्छ, आश्वासन चाहिँ दिनुहुन्छ,
आश्वासन चाहिँ दिनुहुन्छ, आशमा राखिरहनु भएको।
यो तपाईँले भिडियो जति टिकटक अहिले त पछिल्लो समयमा सामाजिक सञ्जालमा अलिकति भाइरल हुने मान्छेहरू छन् होइन, त्यहाँ कमेन्टहरू केही पाउनु भएको छ? कसैले फोन गरेर यस्तो उस्तो केही भन्नु भएन हेरिसकेपछि?
फोन गरेर त्यस्तो भएन, त्यस्तो कसैले
त्यहाँ कमेन्ट पनि हुन्छ,
कमेन्टमा त कतिले अब यस्तो खानामा कन्ट्रोल गरेर गर्नु होला, यिनीहरूलाई सही ठाउँ राम्रो ठाउँमा लैजानु होला, बेलामा उपचार गराउनु होला भन्ने त्यस्तै कमेन्टहरू धेरै आयो।
एकदम। यहाँ छिमेकी पनि हुनुहुन्छ, यहाँ यहीँ कताको हुनुहुन्छ आमा?
हामी त उता हेटौँडा
पारीबाट आउनु भएको यता। यहाँ आफन्ती हजुरको? माइती नै हजुरको तिजमा आउनुभएको।
नातिनी।
नातिनी कहिले तपाईँले त पहिलादेखि देख्नुभयो होला, जानुभयो होला हेर्न, होइन? कस्तो लाग्छ हजुरलाई अब एउटा यसो भइरहँदाखेरि तपाईँलाई केही भन्नु केही कुराहरू छन्, केही भन्नुहुन्छ?
त्यही त,
बोकेर लिएर हिँड्नु सकिँदैन,
बोकेर लिएर हिँड्नु सकिँदैन, बहिनीलाई गाह्रो है। अब एउटा दुइटाले बोक्न पनि सक्दैन, अब जो पायो त्यसले हामीले उचाल्न सक्दैन।
कतिजना दिदीबहिनी हुनुहुन्छ यहाँ हजुरहरूको?
दुईटी दिदीबहिनी, बहिनीको
नानी एउटा अनि भाइ छ।
भाइ
ए भनेपछि अब बहिनीको पनि बिहे भयो होला, सहयोग यताउता गर्ने होइन?
बहिनी चाहिँ हिजै घर
बिहे भयो, बालबच्चा भएन, अब आफ्नो घर जानु परिहाल्यो।
अब यसरी एक्लै हिँड्न त गाह्रो हुँदो रहेछ तपाईँलाई हजुरको?
गाह्रो छ नि,
अटो लिएर हिँड्नुपर्छ अब एक्लै,
अटोमा बाइकमा यस्तो दुईजना चाहिँ अनिवार्य चाहिन्छ उसलाई।
यहाँ हजुरको घर चाहिँ कति टाढा छ यहाँबाट?
मेरो घर चाहिँ खासै रौतहट जिल्ला, अनि यो नानीकै कारणले चाहिँ अहिले यहाँ नाक्सी आएर बसेको, गर्मी हुनु ज्यादा एकदम गाह्रो भयो कि, एकदम दुःख लाग्यो, एकदम बिरामी भएर नि अब हस्पिटल नि नजिक अलिक विकटै ठाउँ छ क्या,
कोल्बी खैरा भन्छ।
अनि यहाँ नाक्सी
यहाँ चाहिँ भाडामा बस्नुहुन्छ?
घरै छ
भन्नाले घर त घरै हो हजुर, दुईवटा परिवार छ अनि अब घरै छ छन चाहिँ।
पनि घरै छ।
सासूहरू दुईटा उसका।
सासूहरू चाहिँ दुईटा। घर परिवारबाट कतिको सहयोग हुन्छ यहाँलाई, के के भन्नुहुन्छ?
अब ससुरा बाको नि अब त्यो कमाइ छैन, अब आम्दानी छैन, अब त्यही भएर उहाँले केही भन्नु सक्नु भएको छैन कि केही गरिहालौँ भने सकिँदैन, कहीँ लैहालौँ भने
माया त सबैले
माया त एकदम गर्नुहुन्छ,
सबैले माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ। यहाँ हामी कुराकानी गर्दैछौँ, उहाँ 2 वर्षको नानीको मामा पनि हुनुहुन्छ। हजुर अब देखिरहेको होइन, अब परिवारकै मान्छे, यहाँले पनि अब साथ सहयोग गर्नुभयो होला होइन, के छ?
अब यस्तै हो, दिदी आउँदैन, अब यता उचाल्न गर्न सक्दिनँ सबै, अब हामीले यता उचाल्ने उता उचाल्ने, राति सुताउनु पऱ्यो, लिन जान, अब त्यही हो, अटो लिएर जानुपर्छ। प्रायः चाहिँ मैले चाहिँ बाइकमै ओसार्ने गरेँ। अहिले पहिला उता हुँदा चाहिँ गाडीमा भिनाजु र दिदीले ओहोरदोहोर गर्नुहुन्थ्यो, अहिले चाहिँ यहीँ नजिक भएर बाइकमा सर ल्याउने राख्ने, अनि 4-5 दिन 6 दिन 10 दिन बसेर अनि फेरि पुऱ्याइदिने गरेँ।
यहाँ त अलिकति घरको छोरा मान्छे अब होइन, यता कुराहरू के छ अलिकति बुझ्नु भएको छ, के गर्नुपर्ने यो कुराहरू नानीलाई के अब स्वास्थ्यको लागि?
नेपालमा चाहिँ अब डाक्टरले वंशानुगत भनेर टार्दैछ होइन, त्यही त, अहिलेसम्म यस्तो मोटो चाहिँ कोही पनि देखिएको छैन।
वंशानुगत त फेरि यहाँहरूको कोही देखिन त्यस्तो।
अब यस्तो इन्डियामा पनि यस्तो बच्चाहरू 4-5 वटा हामीले युट्युबमा हेरिरहँदा 4-5 वटा देखिया। अनि युट्युब उता इन्डियामा नि यस्तै बच्चाको कोही दुईजना जति घटेको पाइया। अब उहाँ लगेर चाहिँ हुन्छ कि भनेर एकचोटि लाने जस्तो पनि कुरा गरिरहेको थियो। आर्थिक स्थितिमा अलिकति कमजोर भएको कारणले अब यताउताबाट मिलाएर अनि पछि
खर्च चाहिँ कति लाग्छ भन्ने केही यकिन बुझ्नु भएको छ?
त्यो चाहिँ बुझिएको छैन। अब जे होस् लानुपर्छ भनेर दुई चारजनाले भन्नुभएको। अब नेपालमा त सम्भवै भएन, वंशानुगत भनिसकेपछि अब के गर्नु, उपाय नै भएन।
राम्रै हस्पिटल उपचार गर्नुभयो?
कान्ति बाल राम्रै हो, राम्रैमा गरेको। अब
मान्छेले कालो दले
के भन्नुहुन्छ धेरै अब जति पनि हेर्ने दर्शकहरूलाई यहाँको केही भन्ने कुराहरू केही छ भने भन्न सक्नुहुन्छ?
के भन्नु अब कसै कुनै सहयोग हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ, त्यही नै हो।
कति राम्रो हो र?
आज बिहान पो देखेँ म त।
पक्कै पनि अब हामी त धेरै कुराहरू त जीवनमा उतार चढाव धेरै हुन्छन् मान्छेहरूका होइन। अब यस्तो हुन्छ भन्ने त यहाँले कल्पना त कसैले पनि गरेको हुँदैन होइन।
बाबु बस्नु त्यहाँ।
मान्छेहरूलाई बिचैमा यस्तो हुन्छ, दुःख लाग्छ होला हजुरलाई। कति वर्षको हुनुभयो हजुर चाहिँ?
23।
23 वर्षको हुनुभयो भनेपछि अब कस्तो हामीलाई पनि एउटा कुराले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि रमाइलो लाग्ने, हेर्दाखेरि यस्तो र यस्तो भन्ने लाग्ने, तर पनि भित्र पीडा चाहिँ एक खालको परिवारमा चाहिँ धेरै पीडा छ। यहाँहरूले पनि बुझिराख्नु भएको छ, हामीले भनिरहेको छौँ। यहाँ आफन्तहरू पनि धेरै हुनुहुन्छ, यता गाउँका छरछिमेकहरूले पनि भनिराख्नु भएको छ। यहाँ उता पनि हामी सोधौँ। आमालाई स्वागत छ, नमस्ते। तपाईँ पनि यहाँको के पर्नुहुन्छ?
बहिनी नै हो, दिदी नै हो, दिदी।
दिदी।
यो घरको कान्छी बहिनी।
फुपू चाहिँ उहाँको चाहिँ फुपू, चाहिँ उहाँको चाहिँ हजुरहरू सबै जम्मा हुनुभएको रहेछ होइन। अब सबैको तपाईँहरूको पनि आफ्ना छोराछोरीहरू हुनुहुन्छ होइन। उहाँको चाहिँ यतो परिरहँदाखेरि हजुरहरूको कतिको साथ सहयोग छ?
आफूलाई त यस्तो देख्दा के लाग्छ नि, तर हाम्रो चाहिँ अब त्यस्तो छँदै छैन।
हजुर, अब साथ सहयोग कतिको गरिराख्नु भएको छ यसो अब पढ्दाखेरि?
अब के गर्न सकिन्छ र, हामी त्यस्तै यतै छौँ, धेरै छैन।
पक्कै पनि हामी कुराकानी छौँ, अब हामी कुराकानी गरिरहेका छौँ। अब के भन्ने, अब भन्न पनि शब्द पनि कति गाह्रो के, अब कुरा त गर्ने कुरा भयो भने त्यस पनि अब कसरी चाहिँ उहाँ अब उहाँ बुझ्नुहुन्न होइन। अब उहाँको उमेरै 2 वर्ष छ, उहाँलाई थाहा पनि छैन म यस्तो छु भन्ने कुरा नै उहाँलाई थाहा छैन नानीलाई। अब भनेपछि उनलाई के के बोल्न चाहिँ आउँछ कुराहरू?
बोल्न त अहिले सबै बोल्छ, सबै बोल्छ,
सबै बोल्ने। अब 2 वर्षको मान्छे अब यस्तो अवस्था, अब स्कुल पढाउने बेला अब अवस्था बेलामा यस्तो भइरहेछ होइन। कुराहरू सिकाउनुहुन्छ सबैले? हजुरले घरतिरै सिकाउनुहुन्छ?
कुराहरू सिकाइन्छ। एकचोटि उसले ट्याक्क दिमागकै शब्द ट्याक्क एकचोटि भनेको र ठ्याक्कै लिन्छ।
भनेपछि तपाईँको काम भनेको दिनभरि नानी हेर्ने
नानी हेर्ने।
अब अरू काम गर्न चाहिँ अब गाह्रै हुन्छ।
बच्चा हेरेर अब छोडेर कसले जानु र, हेर्नुलाई पनि गाह्रै हुन्छ नि, अब आफूले जस्तो अरूले गर्नु सक्नुहुन्न।
हजुर, एउटा आमाको कर्तव्य अब सबैभन्दा छोराछोरी नै अब आमालाई छोराछोरी प्यारो होइन, एकदम अब भगवान् सरी हुन्छन् भन्छन् आमा होइन। अब के गर्नु, भगवानै भनौँ न आमा भनेको।
बच्चा त भगवान् हो, ठुलो भएपछि चाहिँ भगवान् हो कि के हो, अब वृद्धाश्रममा लगेर राख्दो रहेछ कतिले।
त्यो त अब कतिपय अवस्था हेरेर पनि हुन्छ, अब त्यसै सिचुएसन पनि पर्न सक्छ। धेरैले हेर्नुहुन्छ यहाँ त अब हामी धेरैसँग कुरा गऱ्यौँ, धेरैलाई पनि देखायौँ होइन। अब मेन त हजुर आमा भएको कारणले गर्दा पनि देश विदेश जहाँबाट हेर्नुहुन्छ होइन। दर्शकहरूलाई मैले अघि पनि भने धेरै दर्शकहरूले सहयोग गर्नु भएको छ, गर्नुहुन्छ हुन्न उहाँको हातमा कुरा छ, तर पनि यहाँले के भन्नुहुन्छ दर्शकहरूलाई, सबै हेरिरहने दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण अब यहाँनिर अनलाइन मार्फत, युट्युब मार्फत सम्पूर्ण दर्शकहरूलाई चाहिँ, दर्शकहरू अनि राजनैतिक दलहरू, विभिन्न पत्रकार मित्रहरू अनि अब सम्पूर्णलाई चाहिँ सहयोग गरिदिनु, जति सक्दो सहयोग। मेरो आफ्नो अवस्थाले नभ्याएर हो, नत्र त यो बच्चालाई मेरो यत्तिकै राख्नु त कहाँ मन थियो र। सबैले सहयोग गरिदियो भने राम्रो ठाउँमा उपचार हुन्थ्यो होला, मेरो पनि बच्चा अरू बच्चा जस्तै हुन्थ्यो होला भन्ने आश राखेको छु। अब सक्दो सहयोग चाहिँ गरिदिनु होला।
पक्कै पनि हामीले कुरा गऱ्यौँ र धेरै कुराहरू दुःखद छन्, यहाँहरूले हेर्दाखेरि रमाइलो लाग्छ हामीलाई होइन, तर पनि पारिवारिक स्थितिले धेरै उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि भारततिर उपचार गर्न लाने भएको कारणले गर्दाखेरि सानो रकमले नहुने हुँदा उहाँले एउटा आफ्नो गरेका कुराहरू त एउटा आमा हो, जिम्मेवारी सबै पुरा गर्नुभयो। र अहिले यहाँले हेर्दा पनि भन्न सक्नुहुन्छ यस्तो अवस्था हुँदै गर्दा दाजुभाइ दिदीबहिनीहरू जताबाट हेर्नुहुन्छ आफ्नो छोरा सरह आफ्नो छोरी सरह सम्झेर चाहिँ एकचोटि सहयोग गर्नुहुन हामी पनि अनुरोध गर्न चाहन्छौँ, यहीँबाट भन्न चाहन्छु।